सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। तपाईँलाई फेरि पनि एकपल्ट प्रभु येशू मसीहको नाममा जय मसीह की। जब हामीले आज यस खण्डलाई पढिसकेको छौँ, लूका रचित सुसमाचार त्यसको 1 अध्याय त्यसको 26 देखि 38 आयतसम्म, र अब केही समय हामी यसमा व्यतीत गर्नेछौँ। तपाईँले धेरैपल्ट यस खण्डलाई पढ्नु भएको होला अनि हर साल विशेष गरी प्रभुमा जिउने जीवन हामी भएको कारणले गर्दा विशेष गरी हामी यस खण्डमा आउने गर्छौँ र हेर्ने कोसिस गर्छौँ र बुझ्ने कोसिस गर्छौँ। जुन चाहिँ शब्दमा हामी यस खण्डलाई बुझ्ने आज कोसिस गर्नेछौँ, त्यो यस प्रकारले हो कि हामी यस बातलाई बुझ्ने कोसिस गरौँ कि परमेश्वरले आफ्नो दासबाट लेखिकन यस खण्डलाई राखेर जो बात हामीलाई भन्ने कोसिस गर्नुहुँदैछ, जो शब्द हामीसँग पुगाउनु हुनु कोसिस गर्नुहुँदैछ, त्यो चाहिँ उहाँले यस प्रकारले भन्नुभएको हो कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। बडा स्पष्ट रूपमा यस बातलाई यहाँ भनिरहेको छन्। जब हामी यसमा गहन अध्ययन गर्छौँ यस खण्डमा विशेष गरी र हामी यसलाई पढ्ने कोसिस गर्छौँ त परमेश्वरले आफ्नो छोरा छोरीहरूलाई, जो आज हामी उहाँको छोरा छोरी हौँ, हामीहरूलाई यस बातको स्पष्टता दिने कोसिस गरेको छ कि परमेश्वरको निम्ति कुनै पनि कुरो असम्भव छैन। यानि कि हामी जस परमेश्वरको पछि हिँड्दैछौँ, जसमा हामी विश्वास गरिरहेको छौँ, जसले हामीलाई अनन्त जीवन दिने भन्ने परमेश्वरको शब्द हामी सुन्दछौँ, यो बात भनिरहेको छ कि परमेश्वरको निम्ति कुनै पनि कुरो असम्भव छैन। जब परमेश्वरले विशेष गरी आफ्नो प्रतिज्ञा पूरा गर्नका निम्ति कुनै पनि कदम उठाउनुहुन्छ, ध्यानले सुन्नुहोस्, जब पनि परमेश्वरले आफ्नो प्रतिज्ञालाई पूरा गर्नुको निम्ति कुनै पनि कदम उठाउनुहुन्छ भने परमेश्वरले आफ्नो दास र दादाखेरि परमेश्वरले यस बातलाई पनि भनिरहेको छ कि उहाँले सुरुमा के भन्नुभएको थियो, अहिले के भन्नुहुँदैछ र भविष्यमा के भन्नु भएको छ, यी सबै कुरो समेटेर उहाँले यस बातलाई लिएर आउँछ अनि भन्ने कोसिस गरिरहेको छ लेखकले या प्रभुले यस लेखक माध्यमबाट त्यो कुरो हामी प्रभुमा भएको त्यो अनन्त जीवन हामीले एक दिन पाउनेछ भन्ने शब्दहरू। र एक दिन हामी यस शरीरलाई छोडेर हामी परमेश्वरको उपस्थितिमा जानेछौँ र परमेश्वरसँग राज्य गर्नेछौँ र अनन्त जीवन पाउनेछौँ भन्ने शब्द जब परमेश्वर हामीसँग प्रतिज्ञा गरेको छ, त्यो पनि यहाँ परमेश्वरले भनिरहेको छ एक प्रकारले कि मेरो लागि असम्भव छैन। तँ कहाँ छस्, के जातिको हो, के खान्छस्, के काम गर्छस्, कुनै फरक पर्दैन, म एक दिन तँ बाटो पनि आउनु सक्छु भन्ने कुरा पनि हामी यहाँ देख्छौँ। लेकिन यसको साथसाथ जब हामी यस्तो प्रकारको खण्डमा आउँछौँ र विचार गर्न पाउँछौँ, हामीले यहाँ भएको घटनाहरूको सबै क्रमलाई थाहा पाएको कारणले गर्दा हामी उत्साहित हुने कोसिस गर्छौँ। काश प्रभु म मरियमको जग्गामा भएदेखि, हैन, म पनि यस्तो गर्थ्यो, म पनि तयार हुन्थ्यो। के ठुलो कुरो यस्तो? कुनै पनि ठुलो कुरो होइन। प्रभुले मलाई चुनेको भए म मरियमको जग्गामा हुन्थ्यो भन्ने कुरो हुनसक्छ तपाईँले काश सोच्नुहुन्छ, लेकिन तपाईँलाई थाहा भएको कारणले गर्दा तपाईँले सोच्नुहुँदैछ। लेकिन तपाईँलाई थाहा नभएको बारेमा यस परिस्थितिमा तपाईँले सोच्नुहोस् कि अगर परमेश्वरले तपाईँसँग बात गरिरहेको भए तपाईँको हाल के हुन्थ्यो होला, किनकि त्यसको बाद हुने घटनाहरू तपाईँले थाहा भएको कारणले गर्दा हुनसक्छ भन्नुसक्छ परमेश्वर काश म त्यो जग्गामा भएदेखि के हुन्थ्यो होला। सवाल जब हामी यस्तो प्रकारको भागमा जब प्रभु बोलिरहेको हुन्छ, यो बात जरुरी छ। किन यो बातलाई लेखिरहेको छ या लेखेर यहाँ राखेको छ? यो सत्य बात किन यहाँ ल्याएको हो? किन यो खण्डलाई यहाँ राखिएको छ भन्ने सवालहरू गर्दाखेरि यस बातलाई स्पष्ट गर्दछ यस प्रकारले कि परमेश्वरले कहिले पनि आफूले भनेको शब्दलाई अधुरा राख्नुहुन्न। र उहाँले यस बातलाई भनेको थियो कि म सबैजनालाई, मेरो मानिसहरूलाई जसलाई म प्रेम गर्छु, जसलाई मैले बनाएको हो, उनीहरूको निम्ति म उद्धारको निम्ति स्वयं एउटा पुत्रलाई पठाउँछु भन्दाखेरि चाहिँ यो खण्डले स्पष्ट गर्दछ कि परमेश्वरले आफ्नो पुत्रलाई यहाँ पठाएको हामी देख्ने कोसिस गर्छौँ। लेकिन यसलाई बुझ्नुभन्दा पहिला कुरो चाहिँ यस बातलाई याद गर्नुहोस् कि कसैलाई उद्धारको लागि जब संसारमा हामी मानिसहरूलाई देख्छौँ, कसै न कसैले तपाईँको उद्धारको मूल्य चुकाउनु पर्दछ। उद्धार त्यसरी नै हुँदैन सस्तो।
तपाईँ आज यहाँ हुनुहुन्छ भने, कलिसियामा बसिरहेको हुनुहुन्छ र परमेश्वरको त्यो अनन्त जीवनलाई प्राप्त गरेर यहाँ बसिरहेको हुनुहुन्छ भने चाहिँ कसै न कसैले तपाईँको निम्ति मूल्य चुकाएको छ, कसै न कसैले आफ्नो कदम उठाएको छ। लेकिन सवाल यो छ, सबसे पहिला कदम उठाउने चाहिँ को हो भन्दाखेरि चाहिँ हामीले कति दफा मानिसहरूलाई, पास्टरहरूलाई, अरूलाई हामीले के दिने गर्छौँ? यस दिने गर्छौँ। उहाँ नभएदेखि हामी केही पनि हुँदैन। नै, उहाँले केही गरेको छैन, परमेश्वरले गरिरहेको छ यो सबै कुरो। परमेश्वर हो जसले तपाईँलाई प्रेम गर्नुभयो, परमेश्वर हो जसले त्यो दासलाई तपाईँपट्टि पठाउनु भयो। लेकिन सवाल यो छ कि आज तपाईँ र म कहाँ छौँ? उद्धार पाइसकेपछि के गरिरहेको छौँ? जब हामी यस खण्डमा आउँछौँ, यहाँ लेखेको छ मानिसहरूको बारेमा, यहाँ पात्रहरू छन्, यहाँ रोल निभाइरहेको छ कसै कसैले। हामी यसमा परिचय हेर्नेछौँ, फेरि घटना हेर्नेछौँ, फेरि बुझ्ने कोसिस गर्छौँ। जब हामी यस खण्डमा आउँछौँ, हामीले सन्देशवाहकलाई देख्छौँ। एउटा सन्देशवाहक छ, मेसेन्जर, दूत, जसले परमेश्वरको सन्देश लिएर आएको छ। हामी यहाँ एकजना प्राप्तकर्तालाई हेर्छौँ, यानि कि कसबाट पठाएको हो, को हो जसले यो सन्देशलाई प्राप्त गरिरहेको छ, त्यस बारेमा पनि हामी यहाँ देख्छौँ। त्यसको साथसाथ यहाँ लेखकले यस बातलाई पनि स्पष्ट गरिरहेको छ कि सन्देश चाहिँ के हो, मेसेज के थियो यहाँ, यानि कि सन्देशवाहक, मेसेन्जर, प्राप्तकर्ता, रिसिभर, सन्देश, मेसेज के यहाँ छ। त्यसको साथसाथ उद्देश्य पनि प्रकट गरेको छ यस खण्डमा कि किन चाहिँ यो सन्देश जो हो लिएर आएको छ र यस सन्देशको उद्देश्य के हो, पर्पस के हो, त्यो पनि यहाँ स्पष्ट गरेको छ। त्यसको साथमा आखिरी जो बात छ त्यो चाहिँ बहुत ही महत्त्वपूर्ण हो, प्रतिक्रिया, रेस्पोन्स। परमेश्वरको मेसेन्जर, प्राप्तकर्ता, सन्देश, उद्देश्य र त्यसको बाद प्रतिक्रिया। जब हामी यस खण्डलाई हेर्दछौँ भने यसको क्रम छ। सबसे पहिला हामीले यहाँ हेर्दछौँ कि एलिसिबा जो हो त्यसको शब्दद्वारा यहाँ सुरु भएको छ। छठौँ महिनामा परमेश्वर तर्फबाट गाब्रिएल दूत गलीलको नासरत नामको सहरमा एउटी कन्या कहाँ पठाइन्। छठौँ महिनामा जब हामी छठौँ महिना हेर्छौँ त बाइबल यस बातले भन्छ, जब हामी अन्य बाइबलहरूलाई पढ्छौँ अन्य भाषामा त्यहाँ लेखेको छ, एलिसिबाको छठौँ महिनामा परमेश्वरले आफ्नो दूतलाई मरियम कहाँ पुगाउनु भयो भनेको छ। अब एलिसिबाको बारेमा हामीलाई सबैलाई थाहा छ, तपाईँले पहिला खण्ड हेरिसक्नु भएको छ, अस्तिको हप्ता हेर्नुभयो होला। एलिसिबा को हो भन्दाखेरि हामीलाई थाहा छ, एलिसिबा एउटा बाँझ स्त्री थियो जो अब गर्भवती भइसकेको छ, परमेश्वरको तर्फबाट अनुग्रह पाएको छ र यस्तो खाले अनुग्रह जसले उहाँको सबै कलङ्कलाई मेटाएको देखिन्छ, हैन? एउटा बाँझ स्त्री गर्भवती हुने कुरो अब योभन्दा आनन्दको कुरो कुनै पनि हुँदैन। यसलाई छिपाउनु जरुरत छैन, लेकिन फेरि पनि छिपाएर राखिरहेछ। लेकिन अब जब हामी यहाँ आउँछौँ यस खण्डमा दोस्रो पात्रमा, त्यसको नाम चाहिँ कन्या मरियम। शब्द हेर्नुहोस्, मरियम मात्रै लेखेको छैन, कन्या मरियम लेखेको छ। अनि कन्या मरियमको शब्द जब हामी आउँछौँ, कन्याको शब्द हुन्छ विशेष गरेर त्यो स्त्री या त्यो केटी जसको विवाह भएको छैन। अनि आज हामी अर्को सुसमाचारतिर गयौँ भने उहाँ त स्पष्ट रूपले यस प्रकारले लेखेको छ कि मरियम जो कन्या थियो त्यसले कसै पुरुषको अनुहार पनि कहिले हेरेको थिएन। भन्नुको मतलब चाहिँ कहिले पनि पुरुषको सम्बन्धमा नआएको एउटा कन्याको बारेमा यहाँ बातचित हुँदैछ। तपाईँ र हामीहरू बडा आनन्दित हुनुहुन्छ नै, कतिपल्ट परमेश्वरको तर्फबाट हामीलाई अगर अनुग्रह पाए, फेभर पाए, कति राम्रो हुन्थ्यो भनेर सोच्नुहुन्छ। अब यहाँ जब दूत आएर मरियमसँग बात गर्दाखेरि मरियमलाई जब शब्द भनिरहेछ कि परमेश्वरको अनुग्रह तैँले पाएको छ या परमेश्वरको फेभर तँमाथि भएको छ, त्यो सुन्ने बित्तिकै मरियम जो छ घबराएको छन्। किन? बुझ्नुहोस् ल। अब परमेश्वरबाट जब अनुग्रह पाइन्छ कसैले पनि, अनुग्रह सधैँ सजिलो रूपमा कहिले पनि पाइँदैन, त्यसको मोल लिएर चुकाउनु पर्छ। अनुग्रह चाहिँ सिधैमा आउँदैन, फ्रीमा पाइँदैन। यो अनुग्रह जो छ मरियमको माथि भएको देखिरहेको छ हामीले, लेकिन मरियमको माथि यो अनुग्रह भएको होइन। सिर्फ मरियमको जीवनबाट परमेश्वरले जुन चाहिँ काम गरेर मानिसहरूको माथि अनुग्रह गर्नु कुरालाई जब गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो अनुग्रह जुन चाहिँ मरियमसँग भएको छ त्यो चाहिँ फ्रीवाला अनुग्रह होइन।
यस अनुग्रहको लागि किमत चुकाउनु पर्दछ। र जब परमेश्वरले यहाँ यो बातलाई भनिरहेको छ, तपाईँले परमेश्वरबाट अनुग्रह पाउनुहुन्छ र पाउनु भएको छ, त यो साधारण बात होइन। अनुग्रहले कहिले पनि साधारण बाटोमा तपाईँलाई लाँदैनन्। कतितर्फ तपाईँलाई सम्बन्धहरू पनि तपाईँको प्रभावित भएको हुन्छ यस अनुग्रहले गर्दा। विशेष गरेर जब तपाईँ प्रभुसँग मिल्नुहुन्छ, प्रभु येशू मसीहसँग, र प्रभु येशू मसीहको अनुग्रह तपाईँकोमा आउँदछन्, ज्यादातर तपाईँको सम्बन्ध प्रभावित हुँदछ। तपाईँको व्यक्तिगत समय जो छ त्यो खर्च भइरहेको तपाईँले देख्नुहुन्छ। तपाईँले धेरै मूल्य चुकाउनु पर्दछ। कहिलेकाहीँ तपाईँ एक्लै खडा हुनु पर्दछ। जीवनले जोखिम पनि उठाउनु पर्दछ। कहीँ मृत्यु पनि तपाईँको बाटो आउने तपाईँले देखिनुहुन्छ। लेकिन एक खास कुरो जुन चाहिँ फरक छ, परमेश्वरको अनुग्रह र मानिसहरूको अनुग्रहमा ठुलो फरक छ। परमेश्वरको अनुग्रहमा के छ? परमेश्वरले जब यहाँ अनुग्रह गरिरहेको छ, यस अनुग्रहमा तपाईँले हेर्नुहोस्, परमेश्वरको अनुग्रहले तपाईँलाई कठिन मार्गमा लैजाउन सक्नुहुन्छ, तर यसको पछाडि सधैँ उद्देश्य हुन्छ। त्यो उद्देश्य अरूको भलाइको लागि हुँदछन्। परमेश्वरको अनुग्रहले जीवन र आशिषलाई लिएर आइरहेको हुन्छ अरूहरूको जीवनको लागि। लेकिन मानिसको अनुग्रहले पनि त्यही प्रकारले तपाईँसँग मूल्य माग्दछन्, तपाईँले मूल्य चुकाउनु पर्दछ, तपाईँलाई कठिन परिस्थितिमा लिएर जाँदछ। तर यसले प्राय प्राय तपाईँलाई अन्धो बनाउने काम गर्दछन्। तपाईँलाई सुविधा, सुरक्षा, व्यक्तिगत फाइदामा ढकेल्दछ, जसले हेर्दा तपाईँको हित जस्तो लाग्छ, तर वास्तवमा उनीहरूको आफ्नो हितको निम्ति तपाईँलाई सबै कुरो गराइरहेको हुँदछन्। यसले प्राय प्राय अरूहरूलाई कुनै भलाइ गरेको देखाइँदैन। मानिसको अनुग्रहले हमेसा तपाईँलाई दबाव र खालीपनमा लैजाउनु हुँदछ। यसकारण हमेसा मानिसको अनुग्रह होइन, परन्तु परमेश्वरको अनुग्रहको तर्फ जाने कोसिस गर्नुहोस्। कठिन किमत चुकाउनु पर्दछ, लेकिन यसमा चाहिँ हर समय बाँकी परमेश्वरको चुनेको जनहरूको निम्ति भलाइ हुँदछन्। यस खण्डमा हामीले दाउदको वंश युसुफ भनेर नाम पनि हामीले देख्दछौँ। किन दाउदको वंश युसुफको नाम लिइरहेको छ यहाँ? किनकि परमेश्वरले जुन चाहिँ प्रतिज्ञा पुरानो नियममा गर्नुभएको थियो कि एउटा छोरा जो छ कन्याबाट जन्मिनेछ, त्यो दाउदको सन्तान हुनेछ। अनि हेर्नुहोस् कति मजाको कुरो हेर्नुहोस्, टक्क मरियमको चाहिँ मङ्नी भइरहेको रहेछ। कोसँग? युसुफसँग। युसुफ को हो? दाउदको सन्तान। यानि कि कुनै पनि कुरो परमेश्वरले यस्तै गर्नु हुँदैन है, याद गर्नुहोस्। बिहान यस्तो निक्ले घुम्दा घुम्दा कुनै पनि नयाँ आइडिया, यो गर्नु पर्यो, यस्तो हुँदैन परमेश्वरमा। परमेश्वरले हर एक चिज योजनाबद्ध, समय तोकेको अनुसार ठिक उहाँले चुनेको व्यक्तिको जीवनसँग गर्नुहुँदछ। अनि परमेश्वरले जब यो युसुफको बारेमा यहाँ शब्द बोलिरहेको छ, युसुफको परिचय दिनु कोसिस गरेको होइन, लेकिन परमेश्वरले आफ्नो बोलेको शब्दलाई सही रूपमा यहाँ हामीलाई सम्झाइरहेको छ कि मैले जसरी भनेको थियो त्यसरी म गरिरहेको छु, म पल्टेको छुइनँ आफ्नो बातबाट। कन्या गर्भवती हुँदैछ, लेकिन यो कन्याको चाहिँ मङ्नी कोसँग भएको छ? युसुफसँग भएको छ, जसको कारणले गर्दा चाहिँ अब यीशु मसीह जो हो वो को हुन्छ? दाउदको सन्तान भइरहेको छ, दाउदको सन्तानबाट आइरहेको छ। कति मजेदार चिरो पाइन्छ। अनि जब हामी यहाँ आउँछौँ, परमेश्वरले लेखेको शब्द अनुसार यहाँ एउटा शब्द लेखेको छ, परमेश्वरले ग्याब्रिएल नामक गरेका दूत पठाउनु भयो। हेर्नुहोस् है, आज एउटा सन्देशवाहक जो सन्देश लिएर त्यसको बारेमा लेख्छ, परमेश्वरले पठाएको ग्याब्रिएल नामक दूत। दूतको मतलब तपाईँले बुझ्नुहोस्। जब पनि हामी भारत देशमा बसेको कारणले हामीलाई थाहा छ, राजदूत भन्ने एउटा शब्द आउँछ। राजदूत भनेको के हो? राजदूत भनेको चाहिँ विशेष गरेर त्यस राज्यको सन्देश जुन चाहिँ राजाले या मुख्य अधिकारीले उहाँलाई भनिरहेको हुन्छ, त्यो सन्देश लिएर अर्को राज्यमा या कुनै पनि जग्गामा गएर उहाँले त्यो सन्देश बोलिरहेको हुन्छन्। अब ध्यानले हेर्नुहोस्, अब मान्नुहोस् म राजदूत हो, म अब तपाईँको बाटो आएको छु र म बोल्दैछु, लेकिन दरअसलमा हर एक शब्द जो मेरो मुखबाट निस्किरहेछ त्यो मेरो होइन, मलाई पठाएको जो अधिकारी राजा छ त्यसको हो।
बुझ्नुहुन्छ? यानि कि परमेश्वरले यो शब्द भनिरहेर सम्झाउने कोसिस गर्दैछ हामीलाई कि बोल्ने गाब्रिएल हो, लेकिन गाब्रिएलको मुखमा जति पनि शब्द त्यसकोबाट निस्किँदैछ त्यो सबै कसको हो? मेरो हो। यानि कि भन्नुको मतलब गाब्रिएल जो परमेश्वरको सम्मुखमा खडा हुने मान्छे, परमेश्वरको द्वारा जे शब्द परमेश्वरले बोल्दछ ठिक ठिक त्यही शब्दलाई मात्रै बोलिरहेको हामी पाउँदछौँ। यानि कि मरियमलाई आमा बनाउने बिना कुनै पुरुषको शक्तिबाट, सम्बन्धबाट यो सबै कहानी र योजना कसको हो? परमेश्वरको हो। यानि कि परमेश्वर स्वयं बोल्नुहुँदैछ। एक प्रकारले हेर्नुहोस्, गाब्रिएल बोलिरहेको छ, लेकिन गाब्रिएललाई तपाईँले हेर्नु हुँदाखेरि, तपाईँको शब्द सुन्दाखेरि तपाईँले देख्नुहुन्छ कि परमेश्वर स्वयं मरियमसँग बात गरिरहेको हुन्छ। जसरी हामी बाइबल पढ्छौँ, परमेश्वरको वचनलाई जब हामी पढ्छौँ, कति दफा हामी वचनहरू पढ्दाखेरि हामीलाई त्यो कनेक्सन नभएको जस्तो देखिन्छ। लेकिन किन? किनकि हामीले यस शब्दलाई नहेरेको त्यस प्रकारले कि परमेश्वर स्वयं तपाईँसँग के गर्नुहुँदैछ? बोल्नुहुँदैछ। साक्षात् प्रभु तपाईँसँग के गर्नुहुँदैछ? बात गर्नुहुन्छ। तपाईँको जुन चाहिँ बाइबल छ, त्यो बाइबलको हर एक शब्द जो हो कसको हो? परमेश्वरको हो। र परमेश्वर तपाईँसँग बात गर्नुहुँदैछ। ग्याब्रिएल बात गर्दाखेरि मरियमले यो बातलाई बुझिन् कि यो साराका सारा बात ग्याब्रिएलको होइन, परन्तु कसको हो? परमेश्वरको हो। परमेश्वरले बोलिरहेको छ। दूतले बोलेको हर एक शब्द दूतको होइन, परन्तु परमेश्वरको शब्द हो। त यहाँ हामीले धेरै प्रकारको बातहरू देख्ने कोसिसहरू गऱ्यौँ, पायौँ। यहाँ हामीले यहाँ एलिसिबालाई पनि अलिकति हेऱ्यौँ, हामीले यहाँ कन्या मरियमलाई पनि हेऱ्यौँ, हामीले यहाँ सन्देशवाहकलाई पनि हेऱ्यौँ। लेकिन सन्देश के छ यहाँ? सन्देश के छ? बडा सुन्दर सन्देश छ। साधारण रूपले परमेश्वरले यहाँ भनिरहेको छ कि जुन चाहिँ पुत्रको बारेमा बातचित भइरहेको छ, जुन चाहिँ पुत्र जन्मिनु आँटेको छ या जन्मिन्छ, त्यसको बारेमा चर्चा यहाँ गरिरहेको हामी देख्दछौँ। उहाँले भन्दछ, यो पुत्र जो हो, जो आउँदैछन्, त्यो परमेश्वरको पुत्र कहलाइनेछ। यानि कि स्वयं परमेश्वरको के हो? यो छोरा हो। त्यसैको साथसाथ यस बातलाई पनि स्पष्ट रूपले भनिरहेको छ कि उहाँको राज्य कहिले पनि खतम हुने छैन, अविनाशी राज्य उहाँको हुनेछ। अरू के चाहियो हामीलाई? हामी यस्तो राजा, यस्तो परमेश्वरको साथ हिँडिरहेको छौँ जसको राज्य कहिले पनि खतम हुने छैन। यसै कारण यस खण्डमा जहाँ हामी छौँ, यसको मुख्य पात्र मरियम या फेरि तपाईँको एलिसिबा या फेरि ग्याब्रिएल, अन्य कोही होइन, परन्तु यस खण्डमा मुख्य पात्र जसलाई परमेश्वरले देखाइरहनु भएको छ, सम्झाइरहनु भएको छ, त्यो परमेश्वर स्वयं पिता र पुत्र जो धरतीमा आउनुहुँदैछ उहाँको बारेमा बातचित गरिरहेको हुन्छन्। सवाल यो आउँछ कि परमेश्वरले यो काम किन गरिरहेको छ यहाँ? किन परमेश्वरले यो कामलाई यहाँ गरिरहेको बताइरहेको छ तपाईँ र मलाई? किन यो यहाँ लेखेर राखेको छ? यस खण्डले हामीलाई परमेश्वरको प्रेमलाई दर्शाउँदछन् कि परमेश्वरले कति हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँले परमेश्वरले हर एक चिज याद गरेर समयको इन्तजार गरिरहेको छ कि उहाँको प्रेमलाई प्रकट गर्नुको निम्ति। अनि परमेश्वरको प्रेम चाहिँ के हो भन्दाखेरि परमेश्वरले हर एक व्यक्तिलाई उद्धार दिन चाहनुहुन्छ। परमेश्वरको विरोधमा पाप गरेको कारणले गर्दा, परमेश्वरको उपस्थितिबाट वञ्चित भएको कारणले गर्दा परमेश्वर स्वयंले यो कदम उठाइरहेको छ कि अब म स्वयं मेरो पुत्रलाई पठाएर मेरो छोराछोरीलाई जसले मैले सिर्जेको हुँ, म फेरि वापस आफूबाट ल्याउनु कोसिस गर्नका निम्ति परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाएर मानिसहरूलाई उद्धार दिनको निम्ति यो काम गरिरहनु भएको छ। सवाल यो आउँछ, अगर तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको अब निर्णय चाहिँ के हो? अगर तपाईँ अविश्वासी हुनुहुन्छ भने पनि सवाल त्यही हो कि तपाईँको निर्णय चाहिँ अब के हुन्छ? के तपाईँ परमेश्वरको त्यो पात्र जसलाई परमेश्वरले इस्तेमाल गरेर परमेश्वरको त्यो उद्धारलाई संसारमा ल्याउनको निम्ति, मानिसहरूमाथि पुगाउनको निम्ति जसलाई इस्तेमाल गर्नुभयो, जसरी मरियमलाई, के तपाईँ पनि परमेश्वरको यो उद्धारलाई मानिसहरूको बिचमा पुगाउनको निम्ति त्यो सबै प्रकारको दोष, दुःख, मानिसहरूले छोडिदिने, यिन सबै कुरोको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? किन? किनकि मरियमले जब यस कामलाई गर्नको निम्ति तयार हुन्छ, अहिले तपाईँले हेर्नुहुन्छ स्पष्ट रूपसे अगाडिपट्टि गएर कि सबसे पहिला मरियमलाई छोड्नुको निम्ति निर्णय गर्ने व्यक्ति चाहिँ को थियो? आफ्नो मङ्गेतर, जसमाथि चाहिँ उसले पुरा भरोसा गर्ने सक्ने व्यक्तिले चाहिँ सबसे पहिला छोड्ने कोसिस गरेको हामी देख्दछौँ। जब पनि तपाईँले परमेश्वरको उद्धारलाई आफ्नो जीवनमा र अरूको जीवनमा पुगाउनको निम्ति कदम उठाउनु हुँदछ, तपाईँले मूल्य चुकाउनु पर्नेछ। बिना मूल्य चुकाएर त्यो कुरो हुने छैन। हुनसक्छ आज तपाईँ र म बसेर यस बातलाई सोचिरहेको होला कि मरियम जस्तो त हामी गर्नु सक्दैनौँ, मरियमलाई धेरै प्रकारको दुःख भएको छ, मरियमलाई के के भन्यो होला, उहाँले कुन कुन प्रकारको कठिनाइले भएर जानु पर्यो होला, बहुत ठुलो मूल्य उहाँले चुकाउनु पर्यो मरियमले। यस बातमा कुनै पनि सङ्कोच छैन। सत्य हो, मरियम धेरै प्रकारको दुःखबाट गएको छ। लेकिन तपाईँले कहिले सोच्नु भएको छ यस प्रकारले कि परमेश्वरले कति सहन गर्नुभयो होला, परमेश्वर कति दुःखले भएर जानुभयो होला? जब मानिसहरूले यो शब्द भनिरहेको थियो कि मरियम कस्तो केटी कि हेर्नुहोस्, आफ्नो परिवारको नाम के गरिदियो, माटोमा मिलाइदियो। कस्तो खाले बाउ, कस्तो खाले आमा, हैन? लेकिन त्यसको साथसाथ मानिसले भनिरहेको होला कि कस्तो खाले चाहिँ यसको परमेश्वर हो जसले यसलाई यस्तो प्रकारको अवस्थामा के गरिरहेछ, छोडिरहेछ। परमेश्वरले सुन्नु परेको छ सबै कुरो। यो सबै दुःखको कथाहरू, यो सबै दुःख दिने शब्दहरू परमेश्वरले सुनिरहेको छ। परमेश्वरले मुरलाई तुकाइरहेको छ, यहाँ परमेश्वरले तिरिरहेको छ। परमेश्वरले आफ्नो छोरीलाई यो सबै प्रकारको कठिन परिस्थितिमा छोड्नु परेको छ। मानिसहरूले उहाँको बारेमा कति गलत कुरो बताए, कता गलत कुरो बनायो। परमेश्वरले आफ्नो छोरीलाई जोखिममा ढाल्नुभयो। मानिसहरूले उहाँ भने कि तेरो परमेश्वर शक्तिहीन, हामीलाई भन्छ कतितर्फ तेरो परमेश्वर शक्तिहीन परमेश्वर हो। लेकिन परमेश्वर फेरि पनि चुप्पो लागेर सहन शक्ति प्राप्त गरेर परमेश्वरले सहनु भइरहेको छ। कतिपय हामीलाई लाग्छ हामीले सहिरहेको होइन, परमेश्वरले सहिरहेको छ। किनकि अगर परमेश्वरले यो काम हुनु दिएन भने मानिसहरूको उद्धार हुने छैन। परमेश्वर चुप रहिरहेछ यहाँ, यहाँले सबै कुरो सहनु भएको छ। किन? किनकि मेरो छोरी जब यो सबै प्रकारको परिस्थिति र दुःख र कष्टहरूबाट भएर जब जान्छन्, तब मैले गरेको प्रतिज्ञा जब मानिसहरूको निम्ति उद्धारको निम्ति जुन चाहिँ पुत्र पैदा हुनेछ त्यो तब मात्रै आउनेछ। अगर परमेश्वरले दया गरेको भए मरियमलाई अहिले यो सबै कुरोबाट भएर नजा भनेको भए मानिसहरूको उद्धार हुने थिएन, उहाँको योजना पुरा हुने थिएन। उहाँले आफ्नो छोरी मरियमलाई पनि यो कठिन बाटोमा हिँड्नु दिनुभयो, किनकि उहाँलाई थाहा थियो कि उहाँका अरू छोराछोरीले पनि उद्धार पाउनुहुन्छ। त्यसै कारण कति दफा हामीहरू सुसमाचार सुनाउँदाखेरि जब परमेश्वरको सुसमाचारलाई हामी सन्देशलाई हामी लिएर जाँदछौँ, हामीले हुनसक्छ यो सोच परमेश्वरको लागि के छ, एकछिनमा परमेश्वर सबै कुरो गर्नु सक्छ, लेकिन परमेश्वरले हामीलाई छोड्छ। कसैले हामीलाई थुकिरहेको छ, कसैले हामीलाई घृणा गरिरहेको छ, कसैले हामीलाई घरबाट निकालिरहेको छ, कसैले हामीलाई नाना प्रकारको चिजहरू हुनसक्छ। तपाईँलाई परिवारको जुन चाहिँ धन छ, जमिन छ, त्योबाट पनि तपाईँलाई के गरिरहेको छ, निकालिरहेको छ। परमेश्वरले हुनु दिँदैछ यो सबै कुरो। किन? किनकि परमेश्वरले अन्य छोराछोरीलाई पनि के गर्नुहुँदैछ, प्रेम गर्नुहुन्छ, उहाँलाई पनि वापस ल्याउनु हुनेछ। वापस ल्याउनुको लागि सबै कुरो गर्नुभएको छ। त्यसै कारण यो सारा कुरोहरू हेर्नुहोस्, ध्यानले अब सुन्नुहोस्, यो सबै सारा कुरो मरियमले बुझेको छ यहाँ कि जुन चाहिँ मूल्य मैले चुकाउनु पर्नेछ, जुन चाहिँ कठिन परिस्थितिमा अब म जानुपर्नेछ, म भन्दा बेसी मेरो बाउ गइरहेको छन्। र उहाँको योजना चाहिँ यो हो कि यो सबै कुरो बडा मेरो भाइ बहिनीहरू जसले प्रभुलाई जानेको छैन, जसको उद्धारको निम्ति किमत चुकाउनु पर्नेछ, परमेश्वरले मलाई इस्तेमाल गरिरहेको छ। परमेश्वरले आफै त्यो दुःखबाट गइरहनु भएको छ। त्यसै कारण जब आखिरीमा हामी आउँछौँ, जब हामी पढ्दछौँ, त मरियमले भनिन्, पहिला मरियमले भने जो कसरी हुनसक्छ, अब त्यही मरियमले भन्दछ, पिताको इच्छा पुरा होस्, मूल्य जे भए पनि। सवाल तपाईँको निम्ति, परमेश्वरमा विश्वास गर्नुहुन्छ, परमेश्वरको दास दासी हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ, लेकिन के तपाईँले यो शब्द भन्नु सक्नुहुन्छ कि प्रभु तपाईँको सुसमाचार अरू मेरो प्रिय भाइ र बहिनी जसले मलाई नफरत गर्दछ उनीहरूको बिचमा पुगाउनुको निम्ति प्रभु तपाईँले अगर मलाई इस्तेमाल गर्नु चाहनुहुन्छ भने केही पनि प्रकारको मूल्य मैले किन चुकाउन नपरोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भन्ने के तपाईँले ठान्नु सक्नुहुन्छ? पिता तपाईँको इच्छा पुरा होस्, मूल्य जे भए पनि। यदि तपाईँले निर्णय गर्नुभएको छ भने त्यस्तै होस्। यीशु मसीहले पनि यो शब्द भनेको छ। यीशु मसीहले भन्छ, प्रभु यो कटोरालाई मबाट हटाइदिनुहोस्, सहनु सक्दिनँ म। लेकिन फेरि भन्छ, प्रभु तपाईँको इच्छा के होस्, पुरा होस्। किन? किनकि हामीलाई थाहा छ, यीशुलाई थाहा छ कि अगर यो कटोरा हटाइदिए, यो कटोरा हट्यो भने उद्धारको जुन चाहिँ धारा बहिनु छ मानिसहरूको माथि त्यो पुरा हुँदैन। मरियमले यस्तो कुरालाई बुझिरहेको छ यहाँ र भनिरहेको छ कि प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। उहाँले बुझिसकेको छ। कसरी बुझे? किनकि ग्याब्रिएलले मरियमलाई यो सबै बात बताएको छ यहाँ कि यीशु मसीह जुन चाहिँ पैदा हुनु आँटेको छ त्यो चाहिँ किन तँबाट पैदा हुँदैछस्, जन्मिँदैछस् भन्ने शब्दलाई सम्झाएको छ। त्यही बात परमेश्वरले हामी र तपाईँलाई पनि सम्झाएको छ कि हामी यीशु ख्रीष्टमा किन छौँ। यीशु ख्रीष्टमा सिर्फ हर सन्डे आएर यहाँ आराधना गरेर गाना गाएर वचन सुनेर जानुको लागि परमेश्वरले हामीलाई चुनेको होइन। लेकिन परमेश्वरले हामीलाई यस कारण चुनेको छ कि हामी मानिसहरू कहीँ पनि खडा हौँ, यस साहसमा खडा हौँ कि परमेश्वरको त्यो सुसमाचारको सन्देशलाई हामी के गरौँ, मानिसहरूमाथि के गरौँ, प्रकट गरौँ। कति बेशरमको कुरो हो कि एउटा कन्या गर्भवती हुँदाखेरि मानिसहरूले देख्दा के भन्ला भन्ने कुरोमा बेसी ध्यान नदिएर उहाँले यस बातमा चाहिँ ज्यादा ध्यान दिँदैछ, मेरो प्रभुले मलाई के गरेको छ, चुनेको छ, अनि मेरो प्रभु मेरो पेटमा आएका छन्, मेरो प्रभु के होस्, महिमा होस्। सेम त्यही प्रकारले प्रभु तपाईँले सुसमाचार मलाई दिनुभएको छ, त्यो सुसमाचारले मलाई उद्धार दिनुभएको छ, अब त्यो सुसमाचार चाहिँ मेरो जीवनबाट अरू काम प्रभु तपाईँले के गर्नुहोस्, पुगाउनुहोस्, चाहे यसको निम्ति कुनै पनि प्रकारको कठिन परिस्थिति भएर किन जानुपर्छ। त्यसमा पौलुसले भन्छ नि, पौलुसले भन्छ कि म परमेश्वरको सुसमाचारको वचनको निम्ति शरममा भएर पनि जानुको निम्ति के छु, तयार छु। भन्छ कुनै पनि प्रकारको मलाई बेइज्जती होस्, म सुसमाचार दिनु परा हुनु सक्दैन। यीशु मसीह अब जन्मिँदैन, यस बातलाई पनि ध्यान राख्नु, यीशु मसीह जन्मिसकेको छ। यो बात यहाँ लेखेर राखेको कारणले गर्दा यो बात भनिरहेछ। लेकिन यो बातलाई यत्रो साल बादमा यहाँ किन राखिएको भन्दाखेरि चाहिँ अब हाम्रो जिम्मेवारी चाहिँ के हो? हाम्रो जिम्मेवारी यो हो कि के हामीले भन्नु सक्छौँ कि प्रभु म तपाईँको सुसमाचारको लागि तयार छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्, तपाईँले जहाँ लानुहुन्छ मलाई लानुहोस्, जे गराउनुहुन्छ गराउनुहोस्, बस मेरो आसपासको मान्छेहरू चाहिँ के भएको होस्, बाँचेको होस्। मरियमको यो परिस्थिति जो चाहिँ यहाँ भएको छ आशिषको मात्रै होइन, परन्तु स्वयंको निम्ति होइन, परन्तु अरूहरूको निम्ति यहाँ हामी देख्दछौँ। हामीहरू पनि अब त्यही जीवनलाई लिएर आउनु पर्छ। लेकिन हुनसक्छ तपाईँको मनमा पनि त्यही सवाल होला, मैले कसरी गर्नु सक्छु, कसरी हुनसक्छ, मेरो परिवारको सामर्थ्य त्यस्तो छैन, नोकरीमा जानुपर्छ, घर चलाउनुपर्छ, म बुढी मान्छे हो, मेरो बुढाले सबै कुरो गर्नु छ, म त सानो नानी हो, म ठुलो होइन, मेरोमा त्यति शक्ति छैन, मेरोमा पैसा छैन, मेरोमा बुद्धि छैन, म त्यस्तो जाति पनि होइन, म सानो जाति, म ठुलो जाति, म यो, म हेन तेन तपाईँ तनै प्रकारको चिजहरू हुनसक्छ। परमेश्वरलाई हेर्नुहोस् र ध्यानले सुन्नुहोस्, उहाँले भनिरहेको छ कि परमेश्वरको निम्ति कुनै पनि कुरो असम्भव छैन। बस सवाल यो छ, के तपाईँ तयार हुनुहुन्छ? हामी तयार थियौँ, पहिला सुसमाचार जब हामीले सुन्यौँ, हामी तयार थियौँ। जस्तो जस्तो सरकार बदलिँदै गयो, हाम्रो तयारी के भएको छ? खतम भएको छ। किन? किनकि सरकार चाहिँ हामीभन्दा बेसी के भएछ? ताकतवर हामीले देखेको छौँ। किन? किनकि हामीले परमेश्वरको वचनलाई कम्ती सुन्ने गर्दछौँ। अनि परमेश्वरले फेरि भन्ने कुरा गर्दछ कि मेरो निम्ति केही पनि कुरो असम्भव छैन। जे पनि कुरो तपाईँको जीवनमा हुनुहुन्छ, त्यो सबै कुरोमा परमेश्वर नियन्त्रण राख्नुभएको छ। लेकिन कति दफा परमेश्वरले तपाईँको जीवनमा त्यो सबै कुरो हुनु दिँदाखेरि चाहिँ तपाईँ मात्रै दुःखमा भएर गएको होइन, स्वयं परमेश्वर पनि त्यो दुःखमा भएर गइरहेका छन्, ताकि तपाईँ र उहाँको दुःख सहनेले गर्दाखेरि अरूले चाहिँ के पाएको होस्, उद्धार पाएर परमेश्वरको करिब आउन सकेको होस् भनेर चाहिँ परमेश्वरले यो वचन हामीलाई लेखेर दिएको र भन्दैछ कि अब हाम्रो काम हो अगाडि गएर मानिसहरूलाई परमेश्वरको यो उद्धारको सन्देशलाई पुगाउने, कुनै पनि प्रकारको परिस्थिति भएर जानु परोस्, हामीले सुनाउनु पर्ने हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको वचनको निम्ति। तपाईँले आफ्नो समयअनुसार आफ्नो योजनालाई आफ्नो चुनेको मानिसहरूमाथि, आफ्नो छोराछोरीमाथि पुरा गर्नुहुन्छ। आज हामी यो शब्दलाई तपाईँलाई भन्दछौँ कि प्रभु, के हामी चुनिएको छौँ? अगर चुनिएको छौँ भने के हामीले त्यो सबै काम हाम्रो जीवनबाट गरेको छौँ? गरेको छैन भने प्रभु, तपाईँले शक्ति दिनुहोस् कि हामी तपाईँको त्यो योजनामा सामेल हुन सकेको होस् र तपाईँले हामीलाई चुन्नुहोस्। जब तपाईँले चुन्नुहुन्छ र तपाईँले हामीलाई अनुग्रह गर्नुहुन्छ र फेभर दिनुहुन्छ, त्यसको किमत चुकाउनु पर्नेछ। लेकिन त्यसको किमतमा प्रभु, हाम्रो परिवार जसले आज तपाईँमा विश्वास गर्नुभएको छैन, हाम्रो मित्रहरू जसले तपाईँलाई विश्वास गर्नुभएको छैन, हाम्रो राज्यमा हुने हाम्रो प्रधानहरूले तपाईँलाई विश्वास गर्नुभएको छैन, लेकिन अगर हाम्रो यो जीवनमा तपाईँमाथि वफादार भएर तपाईँको इच्छा पुरा होस् भन्दाखेरि यिनीहरूले अगर तपाईँको सुसमाचार सुनेर उहाँको जीवन बदलिन्छ भने प्रभु, तपाईँले हर प्रकारको परिस्थितिमा, हर प्रकारको दुःखमा, कष्टमा भएर जानुको निम्ति हामीलाई छोड्नुहोस्। बस तपाईँको उपस्थिति र सङ्गति हामी साथमा भएको होस्। प्रार्थना प्रभु येशू मसीह तपाईँको नाममा माग्दछौँ, आमेन।